जाजरकोट अस्पतालको एक्सरे सेवा नै सरकारको मापदण्ड विपरीत सञ्चालन भइरहेको छ। सरकारको स्वास्थ्य संस्था मापदण्ड अनुसार 50 शैय्याको अस्पतालमा न्यूनतम 300 एमएको एक्सरे मेसिन प्रयोग गर्नुपर्ने व्यवस्था रहे पनि जाजरकोट अस्पतालमा हाल 100 एमएको पुरानो मेसिनबाटै सेवा सञ्चालन भइरहेको हो।
नेपाल सरकारले 100 एमएको मेसिन चलाउन पाइन्न, हामी चाहिँ मिनिमम चाहिँ 300 एमएको हुनुपर्छ भनेर एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्डको विपरीतको मेसिन छ हामीसँग। त्यसमा पनि पुरानो खालको मेसिन हो, एकदम पुरानो खालको। यसमा चाहिँ धेरै मल्टिपल एक्सपोजर, धेरै एक्सपोजर गर्नु पऱ्यो भने यसको क्यापासिटी छैन। 30 जनासम्म बिरामी गर्ने बित्तिकै त्यसपछि यो तात्तिन्छ, तात्तिएपछि अटोमेटिक आफै यो नचल्ने भइहाल्छ, एक्सपोजरै गर्दैन क्या।
50 शैय्याको अस्पतालमा विशेषज्ञ सेवा विस्तार गरिए पनि आवश्यक प्रविधि र उपकरणको अभावले सेवा प्रभावकारी बन्न सकेको छैन, जसका कारण सामान्यदेखि जटिल प्रकृतिका बिरामी उपचारका लागि आउने भए पनि पर्याप्त उपकरण नहुँदा बिरामीलाई उपचार गर्न समस्या भएको छ।
त्यो सियाम मेसिन भन्ने हुन्छ एउटा, अपरेसन गर्दै गर्दाखेरि हामीले हड्डी कसरी मिलाउने, हड्डी कसरी तान्ने र हड्डीलाई कसरी फिक्स गर्ने भन्ने कुरा जुन एउटा मेसिन हामीले काम गर्दै हेर्दै गर्ने मेसिन हुन्छ, त्यो मेसिन एकदमै जरुरत मेसिन हो। तर त्यो 50 सयको हस्पिटल हुँदै गर्दा त्यो मेसिन हुनुपर्ने जरुरी थियो, त्यो मेसिन छैन। त्यो मेसिन नहुँदै गर्दा हामीले काहीँ न काहीँ एकदम धेरै चाहिँ गरिब असहाय दुखी बिरामीलाई हामीले खोलेर अपरेसन गर्दैछौँ। त्यो चुनौती हामीलाई कहिलेकाहीँ त्यो अपरेसन गर्दै गर्दा घाउ पाक्ने डर हुन्छ। कतिपय कुरा घाउ पाक्दाखेरि बिरामीलाई भोलि चाहिँ हड्डीकै समस्या देखेर भोलि दीर्घकालीन चाहिँ बिरामी अपाङ्ग हुन सक्ने चाहिँ डर हुने भएर सिएम मेसिन चाहिँ जरुरत, एकदमै जरुरत मेसिन हो। हामीले बारम्बार हामी प्रदेश सङ्घ सरकारलाई पनि हामीले धेरैचोटि चाहिँ गुहारी पत्र मार्फत पनि हामीले उहाँलाई चाहिँ जानकारी गरायौँ।
अस्पतालमा सीमित स्रोत साधनका बीच स्वास्थ्यकर्मीले सेवा सञ्चालन गरिरहेका छन्। सहज स्वास्थ्य सेवाका लागि चिकित्सकको उपलब्धता मात्रै पर्याप्त नहुने, बरु गुणस्तरीय उपकरण, आधुनिक प्रविधि र सुरक्षित पूर्वाधार व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने देखिन्छ।
स्रोत साधन सीमित मात्रामा हुनु, त्यसपछि आएर चाहिँ जनशक्ति व्यवस्थापनमा पनि समस्या देखिनु र खास गरी अहिले चाहिँ प्रविधिको जो चाहिँ उपकरणहरूको चाहिँ समस्या छ, त्यो समस्या समाधानका लागि सरकार र खास गरी यो अस्पतालसँग सम्बन्धित सरकारवाला निकायहरूले चाहिँ ध्यान नदिएको कारणले गर्दा जनताले यो अस्पतालको जुन स्तर हो, जुन प्रकारको चाहिँ उद्देश्यले चाहिँ यो अस्पताल स्थापना गरेको, जुन हिसाबले निर्माण गरेको छ, त्यो अनुसारले यहाँको जनताले चाहिँ सेवा पाउन सकिरहेका छैनन्।
अस्पताल प्रशासनले आवश्यक उपकरण व्यवस्थापनका लागि प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रसँग माग गरिए पनि हालसम्म उपलब्ध हुन सकेको छैन।
एक्सरे मेसिनको लागि पनि माग गरेका थियौँ। माग गरे बमोजिम राम्रो अलि सुनवाई पनि भएन। तलबाट केही पत्र हामीले यताबाट कार्यालयबाट पत्र पनि गरेका थियौँ, तर तलबाट केही त्यस्तो रेस्पोन्स दिनुभएको छैन। अब यहाँ डक्टरहरूले काम गर्दै गर्दा मेसिनहरू पनि उपकरण पनि चाहिने भएको हुनाले।
पर्याप्त बजेट र आधुनिक उपकरण उपलब्ध भए जिल्लामै प्रभावकारी विशेषज्ञ सेवा सञ्चालन गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि सरोज ओली, जाजरकोट।